सरकारको अर्को धमाकेदार निर्णय, सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन। 62-63 साल यताका सबै भ्रष्टाचारको फाइल खुल्ने, तर आफ्नै मन्त्रीहरूको सम्पत्ति छानबिनको विषयमा मौनता। सरकारले सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ। 2046 साल यताका राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण छानबिन गर्ने भनेको सरकारले अहिले 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति जाँचबुझ छानबिन गर्न आयोग गठन गरेको छ। चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्त बालेन्द्र शाह नेतृत्वको सरकारले गठन भएको एक महिना नपुग्दै केही लोकप्रिय निर्णय गरेको छ। आयोग गठन नगरी नै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन गरिरहेको हल्ला फैलाएको सरकारले वैधानिक रूपमा नै छानबिन गर्न आयोग गठन गर्ने निर्णय गरेको छ। आयोगको नेतृत्व सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीलाई दिएको छ। आयोगलाई सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने अधिकार दिएको सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
आयोगमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य हुनुहुन्छ। सुनै सुनले पहेल पूर्व प्रधानमन्त्री बालेनदेखि हदबन्दी बढी जग्गा भोगचलन गर्दै आएका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने बारे भने सरकारले मुख खोलेको छैन। आफ्नो पनि सम्पत्ति छानबिन हुन्छ भनेर सरकारका प्रवक्ताले भन्न सक्नु भएन। उहाँले पत्रकारको प्रश्नमा आजसम्म पदमा रहेका सबैको सम्पत्ति छानबिन हुने जवाफ दिनुभयो।
सम्पत्ति हामीले त्यो हेर्दाखेरि छेउमा स्रोत आयो कहाँबाट आएको भन्ने सेक्सन पनि छ, त्यता धेरैले खोल्नु नै भएको छ। यसै पनि हामीले 62-63 देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएको सबैको सम्पत्ति छानबिन गर्नको लागि नै समिति बनाएका छौँ। अब त्यो त अहिलेको सरकारले जसरी पारदर्शी रूपमा आफ्नो सम्पत्ति विवरण खुलाउनु भएको छ, लगायत यसभन्दा अगाडि 62-63 देखि आजसम्म जति पनि सरकारमा बस्नुभएको उच्च राजनीतिक पदमा बस्नुभएको छ सबैको सम्पत्ति छानबिन गर्न त समिति आज हामीले बनाएको नै छौँ। यसको समावेदीको बारेमा थप भोलि भइसकेपछि आउँछ। अहिलेको लागि चाँडोभन्दा चाँडो यो समिति बन्छ। यसपछि फेरि 46 सालदेखिको पनि गर्न बाँकी नै छ। अहिलेको लागि चाहिँ सुरुमा 62-63 देखि आजको लागि चाहिँ हामीले प्राथमिकतामा राखेको छौँ।
केही लोकप्रिय निर्णय गरेको सरकारले सांसदहरूको कटौती भएको सुविधा भने पुनः कायम गराउने तयारी गरेको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले निलम्बन गरेको स्वकीय सचिव राख्न पाउने व्यवस्था अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले फुकुवा गर्ने तयारी गरेको छ। सरकारका प्रवक्ता पोखरेलले आजको मन्त्रीपरिषद बैठकका निर्णय सुनाउँदै यसबारे भने केही खुलाउनु भएन, तर स्वकीय सचिव राख्ने सुविधा पुनः कायम गराउने बारे छलफल भने भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
स्वकीय राख्ने विषय नियमावलीको विषय चाहिँ सामान्यतया होइन। स्वकीय राख्ने सन्दर्भमा चाहिँ छुट्टै कानुन छ नेपालमा। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन छ, त्यो ऐन अन्तर्गतको कुरा हो। त्यो स्वकीय राख्ने भन्ने सन्दर्भमा चाहिँ कार्य सञ्चालन तथा व्यवस्थापन समितिमा सामान्य छलफल भएर आवश्यक समन्वय गर्ने भन्ने लाइनमा कुरा भएको छ।
संसदमा 182 सांसद रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार सांसदहरूलाई खुसी पार्न लागेको छ, जुन कदम पारदर्शिता र खर्च कटौतीको नारा विपरीत देखिएको छ। एकातिर खर्च कटौती र पारदर्शिता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्ने, अर्कोतिर निलम्बित सुविधा पुनः बहाल गर्न लाग्नु स्वयं विरोधाभासपूर्ण निर्णयको रूपमा देखिएको छ। संघीय संसद सचिवालयले सहयोगका लागि पास बनाइदिन दबाब दिने सांसदहरूलाई हालसम्म स्वकीय राख्न नपाउने जवाफ दिँदै फर्काइरहेको थियो, तर स्वकीय राख्न पाउने कानुनी व्यवस्था फुकुवा हुने चरणमा पुगेको भन्दै संसदको सुविधा महाशाखाले स्थायी पास लिन सुझाव दिएको छ। सांसदहरूले प्रति महिना पारिश्रमिक 55,230 रुपियाँ पाउँछन्। विशेष भत्ता र बैठक भत्ता प्रतिदिन 1 1000 गरी 2000 रुपियाँ पाउँछन्। सञ्चार सुविधा 3000 रुपियाँ र आवास सुविधा मासिक 18,000 रुपियाँ पाउनेछन्। यसरी जम्मा 78,230 रुपियाँ पाउने सांसदहरूले अब स्वकीय राखेर थप सुविधा लिन पाउने भएका हुन्। यसका अतिरिक्त सांसदहरूले एकमुष्ट फर्निचर खर्च बापत 15,000 रुपियाँ, यातायात सुविधा प्रतिदिन 1000 रुपियाँ, बिजुली धारा प्रति महिना 2000 रुपियाँ, दैनिक भ्रमण भत्ता प्रतिदिन 2500 रुपियाँ र 10 लाख रुपियाँसम्मको यात्रा बिमा सुविधा पनि पाउँछन्। तर स्वकीय राख्न पाउने सुविधा भने सुशीला कार्की नेतृत्वको सरकारले असोज 5 गते निलम्बित गरेको थियो। कार्तिक 12 गते राजपत्रमा सूचना प्रकाशित भएको थियो। यो सुविधा तत्काल कार्यान्वयन हुने नहुने निर्णय नभएको संसदको सुविधा महाशाखाका प्रमुख उपसचिव प्रदीप गुरागाईले जानकारी दिनुभयो।
79को तुलनामा त त्यही स्वकीय सचिव कटौती भएको छ। कुरा त अब होइन, त्यो त माग राख्नु त स्वाभाविक हो। निर्णय भएको हाम्रो जानकारीमा छैन। उहाँहरूले स्वकीय नपाउने भएपछि सहयोगीलाई पास भनेर त्यो चाहिँ अब सम्बन्धित दलको कार्यालयले म्यानेज गर्ने कुरा भएकोले ठ्याक्कै मौसममा आइपुग्दैन।
यसअघि सांसदहरूले एकजना स्वकीय सचिव तृतीय श्रेणी राख्न पाउने प्रावधान थियो, जुन जेनजी आन्दोलनपछि निलम्बन गरिएको थियो। अहिले त्यही व्यवस्था पुनः फुकुवा गर्न लागि हो, जसले सरकारको नीति, प्राथमिकता र सार्वजनिक प्रतिबद्धता बीचको असन्तुष्टिलाई थप स्पष्ट बनाएको छ। प्रधानमन्त्री बालेन संसदमा आफ्नो पकड राख्न चाहनुहुन्छ। जनताको आवाज बोल्ने सांसदलाई प्रधानमन्त्री बालेन सरकारको गुणगान गाउने थलो बनाउने तयारीमा लाग्नु भएको टिप्पणी सार्वजनिक भएका छन्, जसलाई प्रतिपक्षी विहीन संसद बनाउने बालेनको तयारीका रूपमा समेत लिन थालिएको छ।